आदरणीय श्रद्धालु दर्शकवृन्द नमस्कार। हिन्दू धर्ममा हप्ताको सातै दिन कुनै न कुनै देवी देवतालाई समर्पित गरिन्छ, समर्पित मानिन्छ। तर ती सबै दिनहरूमध्ये एउटा दिन यस्तो हुन्छ जुन दिन लाखौँ भक्तजनहरूले विशेष श्रद्धा र विश्वासका साथ व्रत बस्छन्। त्यो दिन हो सोमबार। तपाईले पनि देख्नुभएकै होला, धेरै मानिसहरू सोमबारको व्रत बस्छन्। कोही भगवान शिवको कृपा प्राप्त गर्न चाहन्छन्, कोही आफ्नो मनोकामना पुरा गर्न बस्छन्, त कोही राम्रो जीवनसाथीको कामना गर्न, तर कोही मानसिक शान्ति र आध्यात्मिक उन्नतिको लागि पनि व्रत बस्छन्। तर प्रश्न उठ्छ, आखिर सोमबार नै किन? भगवान शिवलाई सोमबार किन प्रिय बारको रूपमा हेरिन्छ त? व्रत बस्दा वास्तवमै के फाइदा हुन्छ? के यो केवल धार्मिक परम्परा मात्र हो या यसको पछाडि गहिरो आध्यात्मिक र जीवन उपयोगी रहस्य लुकेको छ? आजको विशेष कार्यक्रममा हामी सोमबारको व्रतसँग सम्बन्धित धार्मिक कथा, शास्त्रीय मान्यता, आध्यात्मिक अर्थ, सामाजिक महत्त्व, जीवन भोगाईले प्राप्त गर्ने शिक्षाहरूको गहिरो अध्ययन गर्नेछौँ। अब सोमबार र भगवान शिवको सम्बन्धको रूपमा बुझौँ। मित्र, सोम शब्दको अर्थ चन्द्रमा हो। हिन्दू धर्मशास्त्र अनुसार भगवान शिवले आफ्नो जटामा चन्द्रमालाई धारण गर्नुभएको छ। त्यसैले शिवलाई चन्द्रशेखर पनि भनिन्छ। चन्द्रमा लाई मनको प्रतीकको रूपमा पनि हेरिन्छ। मानिसको मन चञ्चल हुन्छ, कहिले खुसी हुन्छ त कहिले दुखी हुन्छ, कहिले फुरुङ्ग हुन्छ, कहिले उत्साहित हुन्छ त कहिले निराश हुन्छ। भगवान शिवले चन्द्रमालाई शिरमा राखेर एउटा सन्देश दिनुभएको छ, जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, जो आफ्नो मनको नियन्त्रणमा हुन्छ उसले जीवनलाई पनि नियन्त्रण र व्यवस्थित गर्न सक्छ। त्यसैले सोमबार भगवान शिवको विशेष दिनको रूपमा मानिन्छ, अर्थात् विशेष दिनको रूपमा हेरिन्छ। अब सोमबारको व्रतको उत्पत्ति कसरी भयो होला त? यस विषयमा छोटो चर्चा गरौँ। पुराणहरूमा उल्लेख भएअनुसार प्राचीन कालदेखि ऋषिमुनिहरूले सोमबारको व्रत बस्दै आएका थिए। उनीहरूको विश्वास थियो कि भगवान शिव अत्यन्तै छिटो प्रसन्न हुने देवता हुन्। शिवलाई भोलेनाथ पनि भनिन्छ, किनभने उहाँ भक्तको सच्चा भक्ति र सरल भावनाबाट प्रसन्न हुनुहुन्छ। राजा होस् या गरिब, विद्वान होस् या अशिक्षित, शिवका लागि सबै बराबर र सबै समान छन्। त्यसैले सोमबारको व्रत भक्त र भगवान बीचको प्रेम र समर्पणको प्रतीकको रूपमा यसलाई मानिन्छ र यो बन्न पनि गयो। अब व्रतको वास्तविक अर्थ के हो त मित्र, यसलाई पनि अलिकति चर्चा गरौँ। आज धेरै मानिसहरू व्रतलाई केवल खाना नखाने कार्यको रूपमा मात्र सम्झन्छन्, खाना नखानुलाई मात्र व्रत मान्छन्। तर अब शास्त्र अनुसार व्रतको अर्थ केवल भोकै बस्नु मात्र होइन। व्रत शब्द संस्कृतको व्रतबाट आएको, जसको अर्थ हुन्छ आफ्नो जीवनलाई एउटा उच्च उद्देश्य तर्फ समर्पित गर्नु। यदि कसैले दिनभरि खाना नखाए पनि मनमा क्रोध, ईर्ष्या, घृणा र नकारात्मकले भरिएको छ भने त्यो वास्तविक व्रत होइन। साँचो व्रत भनेको त मनलाई शुद्ध बनाउनु हो, वाणीलाई मधुर र सत्य बनाउनु हो, विचारलाई सकारात्मक बनाउनु हो र भगवानप्रति समर्पित हुनु हो। त्यसैले अब हामीले चार भागमा लिएर आएको छौँ। समुद्र मन्थन र शिवको महान त्याग, अर्थात् यसमा भगवान शिव कसरी जोड्नु भएको छ त यस विषयमा चर्चा गरौँ। शिवसँग जोडिएको एउटा प्रसिद्ध कथा छ मित्र, जसलाई समुद्र मन्थन भनिन्छ। जब देवता र दानवहरूले समुद्र मन्थन गरे, सबैभन्दा पहिले विष निस्कियो। त्यो विष यति भयानक थियो कि सम्पूर्ण संसार नष्ट हुन सक्थ्यो। त्यति बेला भगवान शिवले सम्पूर्ण सृष्टिलाई बचाउनको निम्ति त्यो विष आफ्नो कण्ठमा धारण गर्नुभयो। त्यसपछि उहाँलाई नीलकण्ठ भन्न थालियो र कहलिनुभयो। यो कथाले एउटा महान शिक्षा के दिन्छ भने जीवनमा महान बन्न चाहने व्यक्तिले अरूको दुःख बोक्न सिक्नुपर्छ, अरूको दुःखलाई पनि आफूमा निहित गर्न सक्नुपर्छ। त्याग बिना महानता सम्भव छैन। अरूको निम्ति कुनै त्याग र अरूको निम्ति सहायता र सहानुभूति बिना जीवनमा महानता भन्ने कुरा आउनै सक्दैन। सोमबारको व्रतले यही त्याग र धैर्यको भावना जगाउने प्रयास गर्छ।
अब सोमबारको व्रतले सिकाउने जीवनका 7 शिक्षाहरू के के हुन् त, यसको चर्चा गरौँ। 1 नम्बर छ इच्छामाथि नियन्त्रण। भोक लाग्दा पनि संयम राख्नु सजिलो छैन। व्रतले मानिसलाई आफ्नो इच्छाहरू नियन्त्रण गर्न सिकाउँछ। त्यसैगरी नम्बर 2 मा छ धैर्यता। हरेक सफलताको लागि धैर्य आवश्यक हुन्छ। मित्र, जसरी मेहनत गरेपछि तुरुन्तै सफलता हात लाग्दैन, त्यसको निम्ति कुर्नुपर्छ, लामो समय त्यसको लागि चाहिँ बस्नुपर्ने हुन्छ कुरेर, त्यो प्राप्त हुन्छ धैर्यबाट र त्यसको निम्ति चाहिन्छ व्रत। जसरी हामीले खाना नखाइकन लामो समय चाहिँ एउटा धैर्य भएर बस्न सिक्छौँ व्रतको माध्यमबाट, त्यसै गरी कुनै पनि कर्म गरेपछि त्यसको फल अथवा परिणाम प्राप्त गर्नको निम्ति पनि केही लामो समय हामीले धैर्य गरेर बस्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ आत्मअनुशासन। जो आफूलाई नियन्त्रण गर्न सक्छ उसले संसारलाई पनि राम्रोसँग सम्हाल्न सक्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ कृतज्ञता। जस्तै भोकको अनुभवले अन्नको मूल्य बढाउँछ। हामीले संसारबाट जे जति कुराहरू प्राप्त गरिरहेका छौँ, हामीले ती कुराहरूप्रति कृतज्ञता बन्नै पर्छ। भगवानले हामीलाई ती चिजहरू निःशुल्क रूपमा जसरी उपलब्ध गर्नुभएको छ, जसरी हामीलाई सूर्यको प्रकाश यति उज्यालो निःशुल्क रूपमा उपलब्ध गर्नुभएको छ, हामीलाई बाँच्नको निम्ति अक्सिजन निःशुल्क रूपमा उपलब्ध गर्नुभएको छ, के हामीले प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्नु पर्दैन? त्यसै गरी अर्को रहेको छ करुणा। जब हामी भोक महसुस गर्छौँ तब गरिब र अभावमा बाँच्ने मानिसहरूको पीडा बुझ्न सक्छौँ। जसरी हामी भोकले छटपटिन्छौँ व्रत बस्दा, अर्थात् लामो समयसँग भोजन नगर्दा, त्यसै गरी जो व्यक्ति गरिबीमा र अभावमा बाँचेको छ उसले त यो चिजको महसुस हरेक दिन गरिरहेको हुन्छ। त्यसैले हामीले पनि उसको पीडा बुझ्नको निम्ति यसले हामीलाई सहयोग गर्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ सकारात्मक सोच। व्रतको दिन भगवानको स्मरणले पनि मनलाई शान्ति र सकारात्मक बनाउँछ। त्यसै गरी अर्को रहेछ मित्र आत्मविश्वास। संयमको अभ्यासले मानिसलाई मानसिक रूपमा बलियो बनाउँछ। अब अविवाहित युवतीहरूले सोमबारको व्रत किन बस्छन् त? किन त अविवाहित युवतीहरूको माझ सोमबारको व्रत अझ चाहिँ प्रचलित र अझ चाहिँ यसको चाहिँ महिमा बढी छ त? हिन्दू परम्परामा विश्वास गरिन्छ कि पार्वती माताले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या गर्नुभएको थियो। उहाँको तपस्या, धैर्य, समर्पणबाट प्रसन्न भएर भगवान शिवले जसरी उहाँलाई स्वीकार गर्नुभयो पार्वती मातालाई, यसकारण धेरै युवतीहरूले आदर्श जीवनसाथीको कामना पुरा होस् भनेर सोमबारको व्रत बस्ने परम्परा विकसित भयो। आफूले खोजेको जस्तो, आफूले रोजेको जस्तो र आफ्नो भावना बुझ्ने जीवनसाथी पाउनको निम्ति यो व्रत बस्ने चलन त्यहाँबाट सुरुवात भयो। र यसको अर्थ केवल विवाह होइन, यसले सिकाउँछ सही कुरा प्राप्त गर्न धैर्य, समर्पण आवश्यक हुन्छ। अब आधुनिक जीवनमा सोमबारको व्रतको महत्त्व के छ त? आज मानिससँग सुविधा धेरै छन् तर मानसिक शान्ति कम छ। सूचना धेरै छन् तर एकाग्रता कम छ। सम्पत्ति धेरै छन् तर असन्तुष्टि कम छ। यस्तो अवस्थामा सोमबारको व्रतले मानिसलाई केही समय आफ्नै भित्री संसारमा फर्कनको निम्ति प्रेरित गर्छ। मोबाइल, तनाव, प्रतिस्पर्धा, दौडधुपको बिचमा एक दिन भए पनि आत्मचिन्तन गर्नु आफैमा ठुलो साधना हो। त्यसैले प्रिय दर्शकवृन्द, अब अन्तिमको रूपमा हामीले यसको समापनको रूपमा भन्न सक्छौँ, सोमबारको व्रत केवल धार्मिक परम्परा मात्र होइन, यो आत्मअनुशासनको अभ्यास हो। यो चाहिँ मानिसलाई एउटा नैतिकवान र आदर्श मानिस बनाउने एउटा थालनी र सुरुवात हो। यो मनलाई शुद्ध बनाउने प्रक्रिया हो। जो भगवान शिवको आदर्श, त्याग, धैर्य, करुणा र सरलतालाई जीवनमा उतार्ने प्रयास गर्छ, उसको लागि यो दिनको व्रतको विशेष महत्त्व छ। वास्तविक चमत्कार व्रतले भाग्य बदलिदिन्छ भन्ने होइन। वास्तविक चमत्कार त तब हुन्छ जब व्रतले मानिसका सोच र विचार बदलिदिन्छ, मानिसलाई सकारात्मक र विवेकशील बनाउँछ। किनकि सोच बदलियो भने जीवन बदलिन्छ, जीवन बदलियो भने भाग्य बदलिन्छ, भाग्य बदल्नको निम्ति कर्म बदल्नै पर्छ। हस् त, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, धन्यवाद।